तयारी गरिएको विशेष प्रकाशन म्यागजिनको विमोचन र मौद्रिक सुशासनको प्रश्नमा केन्द्रित भएर विमर्श गर्नका निम्ति आयोजना गरेको यो विशेष कार्यक्रमका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष एवं क्लिकमाण्डुका अध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका सबै प्रबुद्ध व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, सबैभन्दा पहिला क्लिकमाण्डु र यसले अगाडि बढाएको अभियानप्रति आफ्नो तर्फबाट, सरकारको तर्फबाट हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु। क्लिकमाण्डुको विश्वसनीय पत्रकारिता, गुणस्तरीय पत्रकारिताका निम्ति प्रशंसा गर्न चाहन्छु। अध्यक्षज्यूले चर्चा गर्नुभयो जस्तै क्लिकमाण्डु कसैको पक्ष वा विपक्षमा उभिने छैन, सत्यको पक्षमा सदैव उभिनेछ भन्ने उहाँको उद्घोषलाई अविच्छिन्न रूपमा क्लिकमाण्डुले अनुसरण गर्नेछ, पालना गर्नेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। यसो भनिरहँदा मिडियामा आलोचनात्मक चेत हुनुपर्छ भन्ने मेरो आफ्नो विश्वास हो। सत्ताको, संस्थापनको, कार्यकारीको, निर्णयकर्ताको कामका प्रति निगरानी राख्ने, त्यहाँ कदाचित कमजोरीहरू भएका छन् भने त्यसलाई सतथ्य सार्वजनिक गर्ने, आलोचना गर्ने मिडियाको यो अधिकार अक्षुण्ण रहनुपर्छ। सायद हामीले यसलाई प्रेस स्वतन्त्रताको अर्थमा पनि बुझ्छौँ। म त्यो पक्षमा छु भन्ने पनि यहाँ राख्न चाहन्छु। त्यो आलोचनात्मक चेतको साथमा कसैको पक्ष वा विपक्षमा नउभिकन सत्य, सूचना र विश्लेषण पाठकहरूका माझमा पुर्याउने अभियानमा फेरि पनि क्लिकमाण्डुलाई सफलता मिलोस्। क्लिकमाण्डुले आर्जन गरेको प्रतिष्ठा आउने दिनमा अझ विस्तारित हुन सकोस्। सबै नेपाली पाठकहरूका बीचमा, स्वदेश र विदेशमा रहेका पाठकहरूका बीचमा यो यसको आकर्षण, यसको प्रभावकारिता विस्तार होस् भनेर म शुभकामना भन्न चाहन्छु। यहाँले आफ्नो यो प्रकाशनको नयाँ सन्दर्भ म्यागजिनको पहिलो संस्करणमा मौद्रिक सुशासनलाई महत्त्वपूर्ण आफ्नो चाहिँ कार्यसूची बनाउनु त्यसको थिम बनाउनु भएको छ। मौद्रिक सुशासनमा, सुशासनको मुद्दामा त्यस विषयमा केन्द्रित भएर लेख रचनाहरू, विवेचना विश्लेषणहरू र अन्तर्वार्ताको सङ्कलन आज यहाँ सार्वजनिक भएको छ। यो म्यागजिनको पहिलो संस्करणले बताएको छ कि अघि केशव आचार्यजीले चर्चा गर्नुभयो यसको महत्त्वको बारेमा, यसले समेटेका विषयहरूको बारेमा। आउने दिनमा आउने संस्करणहरू, यो म्यागजिनको आउने संस्करणहरू अझ गुणस्तरयुक्त हुँदै जानेछन् र अर्थजगतका हर व्यक्तिले पढ्नै पर्ने, छोड्नै नहुने स्तरको म्यागजिनको रूपमा यसले निरन्तरता पाउनेछ भनेर पनि म आशा गर्न चाहन्छु। मौद्रिक सुशासनको प्रश्नमा मैले धेरै चर्चा गर्नु छैन। यहाँ राष्ट्र ब्याङ्कमा लामो समय अनुभव सँगालेर आउनुभएका राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश श्रेष्ठ हुनुहुन्छ। राष्ट्र ब्याङ्कका निवर्तमान गभर्नर महाप्रसाद अधिकारीजी हुनुहुन्छ। अरू धेरै आर्थिक क्षेत्रका नियामक निकायका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँले निश्चय नै यो मौद्रिक सुशासनको प्रश्नमा गहकिलो छलफल गर्नुहुनेछ र छलफलका निष्कर्षहरू सरकारले पनि प्राप्त गर्नेछ भनेर म आशा गर्न चाहन्छु। मैले यति मात्रै भन्न चाहन्छु कि सबैतिर मौद्रिक सुशासनको प्रश्नमा केही प्रश्नहरू उठ्ने गरेका छन्। सुशासनका प्रश्नमा हामीहरू काहीँ न काहीँ चुक्ने गरेका छौँ। त्यस कारणले सुशासनका प्रश्नमा कहाँ हामी चुकेका छौँ, र सुशासन प्रभावकारी बनाउनका लागि कहाँ ध्यान दिनुपर्छ भन्ने विषयमा आजको यस कार्यक्रममा यहाँहरूबाट एउटा सार्थक छलफल होस् यहाँहरूका बिचमा भन्ने मेरो अपेक्षा छ। र अहिले एउटा प्रश्न, मौद्रिक नीति र वित्त नीतिको बिचको आपसी सन्तुलन, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बिचको आपसी सम्बन्ध, अर्थमन्त्री र गभर्नरका बिचको आपसी सम्बन्धको विषय केही समयदेखि हाम्रो समाजमा छलफलको, चर्चाको, यदाकदा टिप्पणी र प्रतिटिप्पणीको विषय रहने गरेको छ। मलाई यो स्थिति देख्दा दुःख लाग्छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बिचमा, अर्थमन्त्री र गभर्नरका बिचमा कुनै असमझदारीको परिकल्पना हाम्रो राज्य प्रणालीले असमझदारीको परिकल्पना गरेको छैन। यी दुई संस्था, दुई निकाय, दुई पदाधिकारीका बिचमा जीवन्त घनिष्ठ सम्बन्धको अपेक्षा गरिएको छ। वित्त नीति र मौद्रिक नीतिका बिचमा उचित संयोजन र सन्तुलनको अपेक्षा गरिएको छ। उचित संयोजन र सन्तुलन कायम हुन सक्यो, पारस्परिक सम्बन्ध जीवन्त हार्दिक हुन सक्यो, एकले अर्काका समस्यालाई सुन्ने, बुझ्ने र सघाउने त्यो एप्रोचका साथ अगाडि बढ्न सक्यौँ भनेदेखि समग्र अर्थतन्त्रलाई अगाडि बढाउनका निम्ति मद्दत पुग्छ। कदाचित यी दुई संस्था, दुई निकायका बिचमा, मौद्रिक नीति वित्त नीतिका बिचमा एक खालको सही सन्तुलन हुन सकेन भने त्यसले अर्थतन्त्रको गतिलाई नकारात्मक प्रभाव पार्छ भन्ने हाम्रो आफ्नै अनुभवले पनि बताएको छ। म यहाँहरूसँग विश्वास साट्न चाहन्छु, आज यस कार्यक्रममा राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्न, तर उहाँको अन्तर्वार्ताको ब्यानर मैले पढेँ। मौद्रिक नीति र वित्त नीति यी दुईमध्ये एउटाले रोक्ने र अर्कोले खोल्ने यो बाटोबाट हामी हिँड्ने होइन, हामी यी दुईका बिचमा सन्तुलन कायम गर्दै अगाडि बढ्छौँ भन्ने उहाँको आफ्नो दृष्टिकोण उहाँ प्रस्तुत गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। साँच्ची नै आज अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बिचमा, अर्थमन्त्री र गभर्नरका बिचमा, वित्त नीति र मौद्रिक नीतिका बिचमा त्यस प्रकारको दरारको खोजी गर्नेहरू आउने दिनमा निराश हुनेछन् भनेर म यहाँहरूका सामनेमा राख्न चाहन्छु। हामी समस्या केन्द्रित आफ्ना सीमाहरूभित्र रहेर समस्या केन्द्रित र समाधान उन्मुख सार्थक प्रयासमा सँगैसँगै अगाडि बढ्नेछौँ र मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति प्रयास गर्नेछौँ भन्ने म यस कार्यक्रमका माध्यमबाट आफ्नो दृष्टिकोण राख्न चाहन्छु। जहाँसम्म मुलुकको अर्थतन्त्रको सन्दर्भ छ, मुलुकको अर्थतन्त्रको सन्दर्भमा एउटा मनोविज्ञान कि अर्थतन्त्र समस्यामा छ, अर्थतन्त्र दबावमा छ, अर्थतन्त्र अप्ठ्यारोमा छ, सम्हाल्न सकेनौँ, ठिक ढङ्गले हिँड्न सकेनौँ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने टिप्पणीहरू निरन्तर हुने गरेका छन्। तर म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो जिम्मेवारी समस्या छ भनेर समस्याको वर्णन गर्नमा सीमित हुनु हुँदैन। हाम्रो जिम्मेवारी, खास गरी कार्यकारी भूमिकामा रहनेहरूको जिम्मेवारी समस्या देख्ने र समाधानका निम्ति सार्थक पहल गर्ने हो र हुनुपर्छ भन्ने मलाई लाग्दछ। मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हाले यता यही दृष्टिकोणको साथमा काम गर्ने कोसिस गरेको छु। समस्याको वर्णनमा समय व्यतीत गर्ने होइन, समस्या चिन्ने र त्यसका कारणहरू चिन्ने र सँगसँगै समाधान खोज्ने त्यस उद्देश्यतर्फ आफूलाई केन्द्रित गर्ने गरेको छु। र म यहाँसँग दुईटा एउटा सन्दर्भ राख्न चाहन्छु। सरकारले अर्थतन्त्रका समस्यालाई जब गहिरो गरी महसुस गर्यो, यसका निम्ति एउटा सार्थक पहल हुनुपर्छ भन्ने आवश्यकता महसुस गर्यो। त्यसका निम्ति हामीले यसबिचमा केही महत्त्वपूर्ण कामहरू गरेका छौँ। खास गरी अर्थतन्त्रका सबै आयामहरूसँग, सबै विधासँग एउटा सघन संवाद गरेर हामीले चाहिँ अध्यादेशका माध्यमबाट केही कानुनहरूलाई संशोधन गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने, अब लगानी अभिवृद्धिका निम्ति, उत्पादन अभिवृद्धिका निम्ति, उत्पादकत्व अभिवृद्धिका निम्ति, रोजगारी सृजनाका निम्ति अनुकूल आधार निर्माण गर्ने त्यस हिसाबका प्रयासहरू यस बिचमा भएका छन्। हामीले अध्यादेशका माध्यमबाट जे जस्ता कानुनहरू संशोधन गर्ने प्रयासहरू गऱ्यौँ ती संशोधन भए र ती कानुनहरूको प्रभावकारी कार्यान्वयनका निम्ति आवश्यक नियमावली निर्देशिकाहरू समेत पनि तयार भएका छन्। र हामी सरकार के कुरामा खुसी भएको हो भनेदेखि त्यो अध्यादेशको माध्यमबाट जे कानुन संशोधनको कामहरू गरियो त्यसका प्रति उत्पादनका सबै सम्बद्ध क्षेत्रहरूको, खास गरी निजी क्षेत्रको धेरै ठुलो एउटा पोजिटिभ रेस्पोन्स हामीले पाएका थियौँ। निजी क्षेत्रले मुक्त कण्ठले स्वागत गरेको हामीले पाएका थियौँ। र सरकारले के भन्यो भनेदेखि यो अध्यादेशका माध्यमबाट कानुन संशोधन गर्ने जुन काम हामीले गऱ्यौँ यो आर्थिक सुधारको अन्तिम किस्ता होइन। हामी सुधारका प्रक्रियालाई, सुधारका कामहरूलाई निरन्तरता दिन्छौँ, एकपछि अर्को, अर्कोपछि अर्को सुधारका कामहरू गर्दै अगाडि बढ्छौँ। सरकारको यो प्रतिबद्धता हो र तदनुकूल नै सरकार अगाडि बढेको पनि छ। र यसै सन्दर्भमा मलाई लाग्दछ आगामी आर्थिक वर्षको निम्ति प्रस्तुत गरिएको बजेट, आर्थिक वर्ष 2082-83 का निम्ति प्रस्तुत गरिएको बजेटले आर्थिक सुधारका सन्दर्भमा जे जस्ता कमिटमेन्टहरू गरेको छ, जे जस्तो कार्यक्रमिक र चाहिँ नीतिगत प्रस्तावहरू गरेको छ, यो चाहिँ त्यही आर्थिक सुधारको अर्को श्रृङ्खला हो, अर्को कडी हो भनेर म राख्न चाहन्छु। बजेट प्रस्तुत भएपछि समग्रतामा बजेटको सन्दर्भमा मैले जस्तो प्रतिक्रिया सुने, यसको आकारको बारेमा प्राय प्राय बजेटको बारेमा बजेट प्रस्तुत भएपछि टिप्पणी हुने गरेको विषय आकारको बारेमा, आकारको विश्वसनीयताको बारेमा, स्रोत व्यवस्थापनका बारेमा धेरै टिप्पणीहरू हुने गर्थे। यसपटक मलाई सन्तोष छ कि मैले प्रस्तुत गरेको बजेटका सन्दर्भमा, यसको आकारका सन्दर्भमा मैले नकारात्मक टिप्पणी त्यति खासै सुन्न परेको छैन कि राजस्व परिचालनका सन्दर्भमा, अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा, आन्तरिक ऋणका सन्दर्भमा एउटा वाञ्छित सीमाभित्र रहेर एउटा अनुशासित ढङ्गले बजेट निर्माण गर्ने कोसिस भएको छ भनेर प्रतिक्रिया सुन्न पाउँदा मलाई सन्तोष पनि लागिरहेको छ। खर्च व्यवस्थापनका सन्दर्भमा पनि हामीले आफूलाई काफी हदसम्म अनुशासित गर्ने, सीमित स्रोतलाई अत्यधिक प्रतिफल प्राप्त हुने गरिकन कसरी विनियोजन गर्न सक्छौँ, कसरी विन्यास गर्न सक्छौँ, कसरी मितव्ययितातर्फ, खर्च कटौतीतर्फ अभिमुख हुन सक्छौँ, कसरी साधारण खर्चको दायरालाई वाञ्छित सीमामा रोक्न सक्छौँ र पुँजीगत खर्चको दायरालाई कसरी विस्तार गर्न सक्छौँ, यस मामिलामा पनि केही न केही प्रयासहरू भएका छन्। र करिब 16% चालु आर्थिक वर्षको तुलनामा करिब 16% पुँजीगत खर्च यो विषम परिस्थितिमा, यो प्रतिकूल परिस्थितिमा साधारण खर्चका निम्ति अनेक प्रकारका त्यसको दायरा विस्तार हुन खोजिरहेको सन्दर्भमा पनि हामीले चाहिँ वास्तवमा पुँजीगत खर्चको दायरालाई कम्तीमा चालु आर्थिक वर्षको तुलनामा 16%को हाराहारीमा वृद्धि गर्ने जुन काम बजेटले गरेको छ, मलाई लाग्छ यो बजेट यो अनुशासनका दृष्टिकोणले, स्रोतको सही सदुपयोगका दृष्टिकोणले यो उपयुक्त दिशातर्फको कदम हो भन्ने मलाई लाग्दछ। त्यसै गरी उत्पादनका हर क्षेत्रमा राज्यले मूलत नियमनको काम नै गर्ने हो। उत्पादनका निम्ति उत्पादनका सम्बद्ध क्षेत्रहरूलाई, विशेष गरी निजी क्षेत्रलाई इन्करेज गर्नुपर्छ। लगानीका निम्ति अनुकूल वातावरण, स्वदेशी र विदेशी लगानीका निम्ति अनुकूल वातावरण निर्माण गर्नुपर्छ। कानुनी व्यवधानहरू छन् भने तिनीहरूलाई हटाउनुपर्छ र अरू व्यवहारिक समस्याहरू छन् भने तिनको पनि समाधान गर्नुपर्छ र यो विश्वास दिलाउनुपर्छ कि निजी क्षेत्रलाई कि हामीसँग सरकार छ, हाम्रा समस्या सुन्ने सरकार छ, हाम्रा समस्या समाधान गर्ने सरकार छ। यो एहसास निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै हिसाबले अहिले चाहिँ यो चाहिँ बजेटले जे जस्ता स्किमहरू, जे जस्ता कार्यक्रमहरू, जे जस्ता सहुलियतहरू, जे जस्ता नीतिगत प्रबन्धहरू गरेको छ, त्यसले खास गरिकन उत्पादनका प्राय सबैजसो क्षेत्रहरू, विशेष रूपमा निजी क्षेत्र मैले उत्साहित भएको पाएको छु। र म साथीहरूलाई भन्न चाहन्छु, यो बजेट पनि आर्थिक सुधारको अन्तिम किस्ता होइन। जसरी हामी भनिरहेका थियौँ अध्यादेशका माध्यमबाट कानुन संशोधन गरियो, यो आर्थिक सुधारको अन्तिम किस्ता होइन भनेर जसरी हामी भनिरहेका थियौँ र त्यो आर्थिक सुधारको अर्को एउटा स्टेपका रूपमा बजेट आएको छ। त्यस्तै गरी म फेरि पनि यहाँहरूको सामनेमा राख्न चाहन्छु, यो सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट होइन। हामी सुधारका अरू आवश्यक कदमहरू चाल्दै जान्छौँ, तबसम्म चाल्छौँ, तबसम्म चालि नै रहन्छौँ जबसम्म साँच्ची नै नेपालमा स्वदेशी र विदेशी लगानीको मात्रा र दायरा बढ्दैन, जबसम्म उत्पादन उत्पादकत्व वृद्धि हुँदैन, जबसम्म देशभित्र रोजगारी सृजना हुने, देशभित्र भविष्य खोज्ने, हरेक नेपालीले आफ्नो भविष्य देशभित्र देख्ने, देशभित्र भविष्य खोज्ने स्थिति सिर्जना हुँदैन, जबसम्म सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण हुन सक्दैन, जबसम्म हामीले नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्न सक्दैनौँ, तबसम्म सुधारको श्रृङ्खलाको चाहिँ श्रृङ्खला जारी नै रहन्छ। एकपछि अर्का सुधारका कामहरू हामी गर्दै जान्छौँ। यस अर्थमा म साथीहरूसँग आग्रह गर्न चाहन्छु, सरकारले गर्ने निर्णयहरूमा त्यसको पृष्ठभूमिमा विभिन्न क्षेत्रका अर्थजगतका विज्ञहरू, बौद्धिक व्यक्तित्वहरू र आर्थिक क्रियाकलापका विभिन्न विधामा संलग्न महानुभावहरूका अनुभवहरू, सुझावहरूलाई पनि हामीले सङ्गठित गर्ने, समेट्ने कोसिस गर्ने गरेका छौँ। त्यसर्थ आउने दिनमा पनि जसरी विगतमा यहाँहरूले हामीलाई महत्त्वपूर्ण सुझाव दिएर सहयोग पुर्याउनु भएको छ, आउने दिनमा पनि यहाँहरूका महत्त्वपूर्ण सुझावका लागि सरकारले आशा गर्दछ, अपेक्षा गर्दछ। यो कुरा यहाँहरूसँग राख्दै खास गरी बजेट सार्वजनिक भएसँगै निजी क्षेत्रले, निजी क्षेत्रका छाता सङ्गठनहरूले एकदमै उत्साहका साथमा जुन प्रकारको प्रतिक्रिया व्यक्त गर्नुभयो, त्यसका निम्ति अरू आर्थिक क्रियाकलाप अर्थ जगतसँग सम्बद्ध सबै क्षेत्रले जसरी बजेटका बारेमा टिप्पणीहरू गर्नुभएको छ, त्यसका प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो बजेटको प्रभावकारी कार्यान्वयनमा जसरी बजेट निर्माणमा सुझाव दिएर यहाँहरूले सहयोग पुर्याउनु भएको छ, त्यसै गरी बजेटको प्रभावकारी कार्यान्वयनमा पनि सबै क्षेत्रबाट रचनात्मक सहयोगको सुझावको लागि म अपिल पनि गर्न चाहन्छु। यिनै कुराहरूका साथमा म चाहिँ क्लिकमान्डु परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रमको शानदार सफलताका लागि शुभकामना भन्दै यो कार्यक्रमका गहकिलेका निष्कर्षहरूबाट अर्थ मन्त्रालय स्वयं पनि, अर्थमन्त्री स्वयं पनि लाभान्वित हुने त्यस खालको अवसर प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। र सामान्यतया कार्यक्रमको बिचबाट बिदा हुनु त्यति शोभनीय हुँदैन भन्ने मलाई थाहा छ, तथापि विशेष परिस्थितिका कारणले गर्दा म कार्यक्रमको अन्त्यसम्म बस्न सकिनँ। यसका निम्ति अध्यक्षज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै महानुभावहरूसँग यो कार्यक्रम सकिनुभन्दा अगाडि प्रस्थान गर्नुपर्ने परिस्थितिका निम्ति यहाँसँग क्षमा याचना पनि गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु।